दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। दर्शकबिन, आज मसँग एकदमै दुःखलाग्दो घटना छ जसले तपाईँ हामी सबैलाई एकदमै स्तब्ध बनाउनेछ। लामो समयदेखि नेपाली सिने जगतमा काम गरिरहेका केशव भट्टराईको मृत्युले नेपालको चलचित्र जगतलाई अपूरणीय क्षति पुगेको छ। तुलसी घिमिरेको चलचित्र कोसेलीबाट 2045 सालमा अभिनय यात्रा सुरु गरेका भट्टराईले 5 दर्जन जति चलचित्रमा अभिनय गरेका छन्। उनले थुप्रै चलचित्र निर्माण पनि गरेका छन्। उनी 8 महिना अगाडि चलचित्र विकास बोर्डको अध्यक्ष नियुक्त भएका थिए। त्यसअघि उनी चलचित्र निर्माता सङ्घका वरिष्ठ उपाध्यक्ष थिए। दर्शकबिन, केशव भट्टराईलाई नचिन्ने नेपाली सायद कमै होला। उनको अभिनय झन जीवन्त हुने गर्दथ्यो। तर दुःखद संयोग नै भन्नुपर्छ, आफैले तयार गरेको चितामा आफै जले केशव भट्टराई। सोमबार दिउँसो चलचित्र विकास बोर्डको प्राङ्गणमा एकातर्फ बोर्ड अध्यक्ष एवं वरिष्ठ अभिनेता केशव भट्टराईको पार्थिव शरीर थियो, त्यस्तै अर्कोतर्फ वरिष्ठ अभिनेता दीपक क्षेत्रीको पार्थिव शरीर थियो, जहाँ सिनेकर्मीदेखि शुभेच्छुकसम्म यी दुई अभिनेताको पार्थिव शरीरमा पुष्पगुच्छा चढाइरहेका थिए। वरिष्ठ अभिनेता केशव भट्टराईले अभिनेता दीपक क्षेत्रीको श्रद्धाञ्जली सभा बोर्डको प्राङ्गणमा गर्ने निर्णय आइतबार मात्र गरेका थिए। दीपक दाईको पूर्ण सम्मानका साथ आर्यघाटको 1 नम्बर चिता सजाएर अन्त्येष्टि गरिनुपर्छ भन्दै बोर्ड अध्यक्ष भट्टराईले आइतबार दिउँसो मात्र बजेट पास गरेका थिए। चिता बनाउनेदेखि सम्पूर्ण तयारीका लागि उनले जिम्मा दिएका थिए। दीपक क्षेत्रीका लागि उनले तय गरेको स्थानमा सोमबार भट्टराईकै श्रद्धाञ्जली सभा आयोजना गरियो। अर्को दुःखद संयोग के भने दीपक क्षेत्रीका लागि भनेर सजाइएको आर्यघाटको 1 नम्बरको चितामा सोमबार बेलुका भट्टराईकै पार्थिव शरीर जलाइयो। अभिनेता क्षेत्रीको पनि भट्टराईसँगै 2 नम्बर चितामा राष्ट्रिय सम्मानका साथ दाह संस्कार गरियो। अभिनेता क्षेत्रीको श्रद्धाञ्जली र अन्त्येष्टि सम्मानपूर्वक गर्ने तयारीको जिम्मा बोर्डका कर्मचारीलाई दिएका अभिनेता भट्टराई आफै सो श्रद्धाञ्जली र अन्त्येष्टिमा मलामीका रूपमा सहभागी हुनेवाला थिए। तर दुर्भाग्यवश अभिनेता क्षेत्रीको चितासँगै भट्टराईको चिता पनि सोमबार बेलुका जल्यो, जुन कुरा भट्टराईले कल्पना समेत गरेका थिएनन्। भट्टराईको आइतबार बेलुका हृदयघातका कारण 51 वर्षको उमेरमा निधन भयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटासँग बैठक सकेर बोर्ड सदस्य नरेन्द्र महर्जनको कीर्तिपुर स्थित घरमा उनी बेलुका 7 बजे पुगेका थिए। महर्जनका बुबाको 6 महिनाको पुण्यतिथिको प्रसाद खाएर घर फर्कने क्रममा उनी घर पुग्दा गाडीमै बेहोस भएका थिए। 14 वर्षीय छोरा बेडु र चालकले भट्टराईलाई चाबाइलको ओम अस्पताल पुर्याउँदा उनको निधन भइसकेको थियो। बेलुका 10:15 बजे अस्पतालले उनको निधन भएको पुष्टि गर्यो। दर्शकबिन, भर्खरै मात्र नेपाली सिने जगतका दुई हस्ती नेपाली सिने जगतले सदाका लागि गुमाएको छ। जीवन्त अभिनय गरेर सधैँ नेपाली दर्शकका आँखामा बस्न सफल केशव भट्टराई र दीपक क्षेत्री अब सम्झनामा मात्र सीमित भएका छन्। यो समाचार पक्कै पनि दुःखद हो र यो एउटा दुःखपूर्ण संयोग पनि हो। अभिनेता केशव भट्टराई तथा दीपक क्षेत्रीको आत्माले चिर शान्ति पाओस्, साथै आफन्तजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्। दुई हस्तीलाई सिटी नेपाल टिभीको हार्दिक श्रद्धाञ्जली।